प्रचण्डको धार्मिक द्वैत चरित्र। नेपालका 39औं प्रधानमन्त्रीका रूपमा प्रचण्डले साउन 20 गते शपथ ग्रहण गर्दा राष्ट्रपतिले ईश्वरको नाममा भनेको भनाइलाई उच्चारण नगरी आफू कम्युनिस्ट र भौतिकवादी भएको देखाउन खोजेका थिए।
पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र।
नेपालको राजकीय सत्ता।
देखाउन जे खोजे पनि भित्री रूपमा प्रचण्ड भाग्य र ईश्वरीय शक्तिमा विश्वास गर्ने विभिन्न तथ्यले देखाएको छ। म चर्चा गर्दैछु तीन तथ्यहरू जसले उनी धार्मिक भएको देखाउँछ। नम्बर 1, प्रधानमन्त्री पदको लागि उम्मेदवारी दिन साउन 18 गते बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्मको समय तोकिएको थियो। तर प्रचण्डले उम्मेदवारी 11 बज्नुभन्दा 5 मिनट अघि नै दर्ता गराएका थिए। समय नै नहुँदै दर्ता गर्नुको कारण थियो ज्योतिषीको सल्लाह। ज्योतिषीले 11 बजेसम्म कुर्दा नराम्रो हुने भनेकै आधारमा प्रचण्डले छिट्टै उम्मेदवारी दर्ता गरेको बुझिएको छ। त्यस्तै प्रधानमन्त्री निर्वाचित भएपछि शुक्रबार लाजिमपाट स्थित आफू बसिरहेको निवासबाट बालुवाटार सर्दा पनि उनले सबै साहित्य र प्रक्रिया ज्योतिषीको सरसल्लाह अनुसार गरेको पनि बुझिएको छ। ज्योतिषीले 2 बजेर 41 मिनटभन्दा पछि मात्रै बालुवाटार सर्न उचित हुने बताएको हुनाले उनी दिउँसो 3 बजे बालुवाटार प्रवेश गरेका थिए। त्यस्तै अर्को तथ्य छ, उनी बालुवाटार प्रवेश गर्दा हिन्दू परम्परा अनुसार पूजा अर्चना गरेर खडा पनि सजाइएको थियो। यसरी ईश्वरको नाम चाहिँ नलिने तर तुरन्तै तिनै ईश्वरको शरणमा पर्ने प्रचण्डको पार्टीले जनयुद्धकालमा धर्म अफिम हो भन्दै मन्दिरहरू तोडफोड पनि गरेका थिए। उनीहरूले धर्मले मानिसलाई बिगार्छ पनि भनेका थिए। तर उनै प्रचण्डले बेला बेलामा धार्मिक समारोहमा भाग लिएर धार्मिक कार्य गर्नुका साथसाथै देव देवताहरूको प्रशंसा पनि गरेका छन्। प्रस्तुत छ सन् 2013मा प्रचण्ड र माधव नेपाल लगायतका कम्युनिस्ट नेताहरूले बोलबम कार्यक्रममा भाग लिएको एक झलक।
श्रोत्रादायोश्च जातवेदो मावह तं मावह जातवेदो लक्ष्मी ब्राह्मणीं यस्याणां ह्राणं वन्द्यं गामस्वः पुरुषः अश्वपूर्वां रथमध्यामस्तिं प्रमोदिनीं श्रियं देवी।
मैले बुझेसम्म यो एउटा विशुद्ध धार्मिक कार्यक्रम नै हो र तपाई भक्तजनहरू एउटा आस्थाको आधारमा यहाँ उपस्थित हुनुभएको छ। भोलेनाथले, शिवले जब जहर खाए, बिख खाए र उनको नाम नीलकण्ठ भयो,
2065 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदा उनले भैँसी पूजा गरेको विषय निकै नै विवादित बनेको थियो। यसरी धर्म र अन्धविश्वासमा प्रचण्डको द्वैत चरित्र देखिएको छ।
नीलकण्ठ भए। र अहिले बोलबम भोलेनाथका भक्तजनहरूको यो कार्यक्रमको पछाडिको धार्मिक मान्यता के हो भने त्यो जलेको शिवको गर्दनमा शान्ति दिने, पानी छर्किने, त्यसलाई चिस्याउने, त्यसलाई शान्त पार्ने यसको उद्देश्य हो।